घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले घुम कन्या उच्चतर विद्यालयकी एक छात्रामाथि विद्यालयको शौचालयभित्र भएको आक्रमणको घटनाप्रति गम्भीर आपत्ति जनाउँदै दोषीमाथि कडा कानुनी कारबाहीको माग गरेको छ। अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाका अनुसार जुन 22 को बिहान 8:30 बजे विद्यालयको शौचालयभित्र दुई अज्ञात युवकले छात्रामाथि प्राणघातक हमला गरेका थिए। उक्त घटनाले सम्पूर्ण क्षेत्र नै स्तब्ध बनेको भन्दै सङ्गठनले यसको घोर विरोध जनाएको छ। यसै विषयलाई लिएर आज दिउँसो 3 बजे अर्गनाइजेसनका 8 सदस्यीय टोली जोरबङ्लो प्रहरी थानामा पुगेर प्रहरी अधिकारीसँग भेट गरी घटनामा संलग्न सबै दोषीलाई कडा सजाय दिन माग गरेको हो। प्रहरीका अनुसार घटनामा संलग्न एकजनालाई घटनाकै दिन पक्राउ गरिएको थियो भने दोस्रो आरोपीलाई पनि पक्राउ गरिसकिएको जानकारी दिएको छ। पत्रकार सम्मेलन मार्फत अर्गनाइजेसनले घुम जोरबङ्लो क्षेत्रमा बढ्दो लागु औषध सेवन तथा ओसार प्रसार नियन्त्रण गर्न प्रहरी प्रशासनले थप कडा कदम चाल्नुपर्ने आवश्यकता औँलाएको छ। साथै भविष्यमा यस्ता अप्रिय घटना दोहोरिन नदिन अभिभावक, विद्यालय परिवार, स्थानीय समाज तथा सम्बन्धित सबै पक्ष सचेत र जिम्मेवार बन्नुपर्ने आह्वान गरिएको छ। त्यसैगरी बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै क्षेत्रमा थप प्रहरी चौकी स्थापना गर्नुपर्ने माग उपसभापति वाङदी येल्मोले प्रहरी अधिकारी समक्ष राखेका छन्। आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष साङ्गे डुक्पा, महासचिव डेन्डुप वाङदी, उपसभापति वाङदी येल्मो, सहसचिव फुटासी भोटिया, फिन्जो वाङदी, प्रदीप राई, शिव छेत्री, मणिकुमार राई लगायत अर्गनाइजेसनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 8जना टोलीद्वारा हिजो 22 जुनमा जुन चाहिँ एउटा 8:30-9 बजेको टाइममा घुम गर्ल्स हायर सेकेन्डरी स्कुलको छात्रामाथि जुन चाहिँ दुई अज्ञात युवाहरूले एउटा उहाँको त्यो स्कुलमा, नानीको स्कुलमा, स्कुल परिसरमै शौचालयमा, वासरुममा त्यो नानी गएको बेलामा एउटाले मुखमा पक्रेर एउटाले ब्लेडले अलिकति गालामा काटेको प्रति आज हामी अर्गनाइजेसनको सम्पूर्ण टोलीद्वारा हामी घोर विरोध गर्दछौँ। यो एउटा जघन्य घटना, यो निन्दनीय घटना हो। यो विषय लिएर आज हामी हिजो व्यस्त थियौँ हामी र आज हामी 2:30-3 बजेको समयमा हाम्रो
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
8जना टोलीले आज यसको कल्प्रिटहरूलाई, यसको अपराधीहरूलाई, जो यो घटना घट्यो, घटना घट्नेमा संलग्न दुई युवकहरूलाई मा एकजना त पक्र्यो भने हामीले सुन्यौँ, तर आज हामी जोरबङ्लो थानामा पनि थाना इन्चार्जसँग भेटेर उहाँहरूसँग धेरै बातचित गऱ्यौँ। बातचित गर्दा उहाँहरूबाट के खबर पायौँ भने सेकेन्डलाई पनि पक्रिसकेको छ, पक्रेर पनि ल्याइसकेको छ। र उहाँहरूले भन्दैछ एकदम यो घटना चाहिँ देख्दा चाहिँ के लाग्छ भने अहिले हाम्रो दार्जिलिङ पहाड लगायत सम्पूर्ण यो ठाउँमै विशेष घुम जोरबङ्लो क्षेत्रतिर यो ड्रग्स भन्छ नसालु पदार्थको सेवन एकदमै बेसी बढिएको छ। यसको चलखेल भइरहेको छ, एकदम बेचबिखन सप्लायरहरू पनि बढिरहेको छ। यस विषयमा पनि उहाँहरूसँग हामी चर्चा गऱ्यौँ, परिचर्चा भयो। र विशेष गरेर यसले गर्दा चाहिँ अब हामी हाम्रो साधारण आम जनता, घर परिवार, गाउँ समाज त्यो घेवा र बिहामा मात्रै सीमित बसेर हुँदैन। अब घेवा र बिहामा मात्रै सीमित बसेर काम लाग्दैन। अब यो गाउँघरमा के के हुँदैछ, आफ्नो छोराछोरी बेलुका कति टाइममा आउँदैछ, आमा बाउले पनि याद गर्नु पर्यो। फर्स्टमा छोराछोरी बिग्रेको घरको आमा बाउलाई थाहा हुन्छ, त्यसपछि गाउँ समाज पनि अगाडि बढ्नु पर्यो। यो जुन चाहिँ अझ नसालु पदार्थको चलखेल बेसी बढिरहेको छ, यसलाई रोकथाम गर्न पुलिस प्रशासन एक्लैले के गर्नु सक्दैन, हामी एनजिओको टिम एक्लैले के गर्नु सक्दैन। र गाउँ समाजको प्रत्येक समाजको सभापति, सचिव, मेम्बरहरू सबै अगाडि बढेर यसको चाहिँ घरदेखि नै यसको निर्मूल गर्नु, रोकथाम गर्नुपर्छ। जुलुस गरेर, नारा गरेर, पोस्टर गरेर यो हट्ने होइन। यसलाई चाहिँ हटाउनु हो भने चाहिँ घर, गाउँ घरदेखि नै सुरुवात गर्नुपर्छ।
भन्ने हामीले उहाँहरूबाट पनि एउटा सल्लाह ल्याउँ। जुन चाहिँ आज जोरबङ्गला थानाले यस्तो अचानक उनीहरू हिजोको घटनामा उनीहरूको अथक प्रयासमा दुईजनै आरोपीलाई पक्राउ गरेकोमा हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा जोरबङ्गला थानाका जति पनि अधिकारीवर्गहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष गरेर घुम गर्ल्स हायर सेकेन्ड्री स्कुलका छात्रामाथि जुन चाहिँ यो घटना घट्यो, आगामी भविष्यमा फेरि कुनै पनि स्कुलमा यो घटना चाहिँ फेरि नदोहोरियोस्। यस क्षेत्रमा धेरै स्कुल छ, दार्जिलिङमा पनि छ, दार्जिलिङ खरसाङ धेरै ठाउँतिर, कालिम्पोङतिर पनि यस्तो स्कुलहरू छ। त्यो ड्रग्सको बेल त्यो केसले गर्दा यस्तो घटनाहरू फेरि पनि नदोहोरियोस् भन्ने हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनहरूले सबैप्रति एकदमै सतर्क हुने एउटा आह्वान गर्दछौँ। विशेष यो घुम गर्ल्स हायर सेकेन्ड्री स्कुलको पनि यो वरिपरिको अब त्यहाँको माहौल कस्तो छ, वरिपरि फेन्सिङहरू छ छैन, त्यहाँको पनि म्यानेजिङ कमिटीले पनि हेर्नुपर्छ। विशेष हेरिदिएर जाओस्, स्कुलमा कतिवटा सुरक्षित अप्नाओस्, देवलहरू जालीहरू लगाउने कामहरू ठिकसँगले भइदियोस् र सम्बन्धित विभागले पनि हेर्नु पऱ्यो।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
स्कुलमा के कमी छ, कसो छ, सबै कुरो हेरिदिने जिम्मेवारी शिक्षा विभागको पनि हो। र यो घटनाप्रति हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन एकदमै दुःखी भएका छौँ। आगामी भविष्यमा यस्तो घटना फेरि नदोहोरियोस् भन्दै हामी आज हाम्रा उपसभापतिद्वारा पनि यसै विषयमा दुई शब्द राखिदिनुहोस् भन्दै आज हामी यो प्रेस यहाँ उहाँलाई दिइरहेको छौँ।
म चाहिँ त सम्पूर्ण च्यानल हेरिबस्नुभएको महानुभावलाई म घुम जोरबङ्गला पिपल्स अर्गनाइजेसनको तर्फबाट उहाँलाई welcome गर्छु। कि मेरो खास भन्नु चाहिँ के छ भने यहाँनिर हेर्नुहोस्, मेरो जन्म साल 1954 हो। म र 1954देखिको लिएर अहिलेसम्म जोरबङ्गला थाना एउटै छ यहाँनिर, होइन? 1954मा पपुलेसन कति कम्ती थियो यहाँनिर हेर्नुहोस्। त्यति बेला जहाँ रक्सी खाने यस्तो झगडा, जहाँ झगडा थिएन यस्तो। अहिले ड्रग्स खानेहरू यति रगरगले भइरहेछ, जहाँ रक्सी खाने केटाकेटी नानीहरू, सिगरेट खाने नानीहरू यति विघ्न भइरहेछ। त्यो टाइमको मा थाना एउटै थियो र अहिले पनि थाना एउटै छ हेर्नुहोस् यहाँनिर। र म दार्जिलिङको एसपी महोदयलाई, म्याडम एसपीमा म यो भन्न चाहन्छु र गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई, पुलिस विभागको जति पनि ठुलो अफिसर हुनुहुन्छ उहाँलाई यो भन्न चाहन्छु, यहाँ चाहिँ तपाईँहरूको म्यान पावर चाहिँ अलिक बढाइदिनुहोस् तपाईँहरूले। यहाँ घुममा हिजोको राम्रो कति रिएक्सन कति राम्रो गर्नुभयो, गर्ल्स स्कुलमा यस्तो घटना भयो तुरन्त उहाँहरू गर्नु किन नजिक थियो यहाँनिर। अब भोलिको दिनमा यो घुम भन्नेमा के भइदियोस् त्यहाँनिर, भोलिको दिनमा त्यो पुलिस पुग्दैन, त्यो आरोपी चाहिँ भागेर पनि हिँडिसक्छ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु ठुलो एसपी साहबहरूलाई, म्याडमहरूलाई, यहाँ चाहिँ आउटपोस्ट तपाईँले घुममा चाहिँ अलिक तपाईँले बढाइदिनुहोस्, अलिकति आउटपोस्ट मेन पावर तपाईँले बढाइदिनुहोस् कि यो मेन पावरले काम लाग्दैन अहिले यहाँनिर। बहुत कम्ती मेन पावर छ, मान्छेको पपुलेसन कति बढिसकेको छ, ड्रग्स खानेहरू कति बढिसकेको छ, यो तपाईँलाई सबैलाई थाहा भएको कुरा हो। र म उहाँ यही निवेदन गर्न चाहन्छु, घुम शाखामा चाहिँ हाम्रो अलिक आउटपोस्टहरू तपाईँले अलिक बढाइदिनुहोस्, यहाँको मेन पावरहरू तपाईँले अलिक बढाइदिनुहोस् भन्ने म तपाईँलाई यही निवेदन गर्न चाहन्छु। Thank you very much.
हेर्नुहोस्, जुन चाहिँ उहाँले भन्नुभयो यो विषय एकदमै राम्रो विषय हो र जुन चाहिँ हिजो घटना घट्यो पक्रिएको छ आरोपीलाई चाहिँ हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनलाई यही एउटा माग गर्दछौँ दार्जिलिङका पुलिस अधिकारीवर्गलाई। र अब उहाँ त्यो नानी त्यो आरोपीलाई डिस्ट्रिक्ट कोर्टमा पनि लगेर जाला र यसर्थ उसलाई कडाभन्दा कडा सजाय दिइरहोस्। आगामी कुनै पनि आरोपीले फेरि यस्तो घटना घट्ने आँट चाहिँ कदापि नगरोस् र सबैजना सतर्क भएर गाउँ समाजै अघि बढ्नुपर्छ यो नसालु पदार्थ रोकथाम गर्नुको निम्ति भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागेको छु। धन्यवाद।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nagaland Sarkar.
Dear Rath Yatra bumper lottery पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666.